रेशमलाल चौधरी टिकापुर प्रकरणमा नाम मुछिएपछि भारत पस्न बाध्य भए। भारतबाटै 2074को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि रेशम संसद भवन प्रवेश गर्न भने पाएनन्। माननीयको लोगो लगाएर डिल्लीबजार कारागारमा 6 वर्ष समय व्यतीत गरेका रेशम जेलबाट रिहा त भए, तर पार्टी नेतृत्व लिने रहर भने पूरा हुन पाएन। जेलबाट रिहा भएपछि रेशमले पार्टी महाधिवेशन गराएर अध्यक्ष पनि चयन भए, तर निर्वाचन आयोगले मान्यता नदिएर पार्टीको विवरण अद्यावधिक गर्न अस्वीकार गरिदियो। त्यसपछि रञ्जिता फेरि अध्यक्षमा फर्किन्। टिकापुरमा भएको महाधिवेशनमै असन्तुष्ट बनेकी रञ्जिताले रेशमको विपक्षमा उभिने निर्णय गरेपछि रेशम रञ्जिताका धेरै पक्ष सार्वजनिक भए पनि तर पार्टीमा बहुमत लिएर अघि बढिरहेकी रञ्जिता आफै मन्त्री बन्न अघि सरेपछि भने फसादमा परिन्। प्रचण्ड नेतृत्वको सरकारमा पर्यटन मन्त्रीको जिम्मेवारी लिएर सरकारमा जाने तयारी तीव्र पारेकी रञ्जिता अन्ततः पहिले साथ दिएका सांसदकै घेराबन्दीमा परिन्। ती सांसद हुन् अरुण कुमार चौधरी। अरुणलाई मन्त्री बनाउने आश्वासन दिएर आफूतिर लिएकी रञ्जिता आफै मन्त्री बन्ने दौडमा होमिएपछि अरुण रेशमको पक्षमा उभिने स्थिति बन्यो। त्यसपछि रञ्जिता परिन् फसादमा। रञ्जितालाई बहुमत सांसदले कारबाही गर्दै दलको नेताबाट हटाएका छन्। अहिले गंगाराम डगौरा चौधरी संसदीय दलको नेता बनाइएका छन् भने लालवीर चौधरी प्रमुख सचेतक बनेका छन्। अरुण भने सचेतक नै छन्। रञ्जिता अनि परिन् भुमरीमा। रञ्जिताले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने अडान लिँदै गर्दा रेशम कंग्रेससँग मिल्नुपर्ने दबावमा थिए। कंग्रेससँग मिल्ने भन्दै रेशमले सुदूरपश्चिम सरकारमा समेत आफ्ना पक्षका सांसदलाई मन्त्री बनाए, तर रञ्जिताले कारवाहीदेखि अन्य कुराहरू खोज्न थालिन्। रेशम कमजोर बनेकै कारण रञ्जिताले पेल्दै लैजाने क्रममा मन्त्री बन्ने प्रसङ्गमा आइपुग्दा भने स्थिति फेरिन पुगेको छ। अरुणलाई मन्त्री बनाउने भन्दा आफै मन्त्री बन्ने दौडमा उत्रिएपछि अरुणले रञ्जिताको साथ छाडिदिए। त्यसपछि रञ्जिता एक्लै परिन्। लालवीर स्वतन्त्र जितेर नाउपा प्रवेश गरेका हुन् भने डगौरा पहिलेदेखि नै रेशमको पक्षमा थिए। अरुण समेत पहिले रेशमकै पक्षधर सांसद हुन्, तर मन्त्री पदको आश्वासनले उनी रञ्जितातर्फ ढल्किएका थिए। अहिले तिनै संघीय सांसद एक ठाउँमा भए पनि सत्ताको लोभका कारण रञ्जिता फसादमा परेकी छन्। पत्रको आधिकारिकता। संसद सचिवालयलाई संसदीय दलमा भएको हेरफेरबारे जानकारी गराइसकिएको भन्दै गंगाराम पक्षले रञ्जितालाई कारबाही गरेको बताइरहेको छ भने रञ्जिता पत्रको आधिकारिकता जाँच हुने बताइरहेकी छन्। तर रेशम पक्षले भने सत्ता समीकरण पनि फेरिने भन्दै नयाँ कोर्समा राजनीतिलाई अघि बढाउने गरी तयारी तीव्र पारिसकेको छ। यस्तोमा पत्रको आधिकारिकतामा प्रश्न उठ्न नसक्ने र बहुमतले दलमा हेरफेर गर्न सक्ने उनीहरूको तर्क छ। के गर्लिन् रञ्जिता? रेशमलाई अध्यक्षको मान्यता नदिने निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतमा विचाराधीन रहेको हुनाले रञ्जिताले कस्तो कदम चाल्न सक्छिन् भन्ने अहिले नै प्रश्न छैन। तर रेशम पक्षले पुराना केन्द्रीय सदस्य र पार्टीको कमिटीमा रहेकाहरूलाई एकीकृत गर्ने र रञ्जितामाथि निर्णायक कदम चाल्ने तयारी गरिरहेको छ। यस्तो अवस्थामा पार्टी अध्यक्ष भएकै बेला दलको नेताबाट गल हत्याएकी रञ्जिताले अब पार्टी नेतृत्व गरिराख्न सक्लिन्, यो आम चासो बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।